जेठी बुहारी, ए जेठी बुहारी, ऊ भुरो सुतिया बेलामा त यसो घरको काम गर्नु फेरि त्यही मोबाइलमा घोप्टिसकिन्।
अनि आमा अहिले बाबु उठेपछि पनि एकछिन टुसुक्क बस्न दिँदैन, अनि अहिले सुत्या बेला नि एकछिन बस्न नहुने हो र म चाहिँ एकछिन बस्न भइहाल्छ नि, कामै मात्रै गरिरहनु पर्ने हो जतिखेर नि।
ल ल, अहिले भुरो सुतिया बेला चाहिँ बसिरह, अनि भुरो उठेपछि मलाई केही गर्न दिएन भनेर लर लर्काउने होइन नि फेरि।
ल ल भयो, धेरै नसुनाइरहनु, टुसुक्क बसेर देख्न हुने म त कहिले नि। अर्का काम गर्न जाँदा नि बरु एकछिन बस्ने फुर्सद हुन्छ, यो घरमा त न टुसुक्क बसेर देख्न सक्छन् न त कहिले काम गरेर जस पाइन्छ भन्नको रहेछ। यस्तो बसेर देख्न नहुने हामी चाहिँ कहिले पनि।
ल ल, धेरै नभुतभुताइरहु, तिमीलाई नै सहिलो होस् भनेर भनेको, भुतभुताउनु थालिहाल्छिन्। मान्छे बुहारीलाई त काम हराएपछि सुरुक्क मान्छन्, हाम्रो त केही बोल्यो कि थुतुन चलाइहाल्छिन्, केही बोल्नु हुँदैन।
यो अर्का बुहारीको कुरा आएर मसँग नगर्नु है आमा, अरूको बुहारी जस्तो घरमा चाहिँ सिम्म परेर अँध्यारो थुतुन लाउने अनि बाहिर बाहिर त्यही सासूकै कुरा काट्दै हिँड्ने, त्यही घरको कुरा काट्दै हिँड्ने गर्छन्। अब त्यस्तै चाहियो हो र तपाईँलाई नि, नत्र मैले त चित्त नबुझेको कुरो मुखमै भने त हो नि, अरू केही बोले छैन क्यारे। मैले त्यस्तो मना कहिले केही पाप नि राखेको छैन, आफ्नो गर्न पर्ने धर्म कहिले छोडे पनि छैन।
ल भो भो, तिमीसित त बोलेर साध्यै लाग्दैन, बरु बोल्नुभन्दा नबोल्नै ठिक छ।